म मनिष तामाङ, लेबोङ भेल्ली जेएनएलएफ परिवारबाट उप अध्यक्ष र आज हाम्रो लेबोङ भेल्ली समष्टिमा जेएनएलएफ पार्टीको सानो बैठक राखिएको थियो र त्यसमा हाम्रो प्रेसिडेन्ट गणेश सशङ्करज्यू, हाम्रो सेक्रेटरी प्रणय भाइ र यहाँ हाम्रो 86को समयमा आपा सँगसँगै कर्मठ सदस्यको रूपमा खटिएर आजसम्म हामीसँग बसिरहनु भएको आफ्नो कर्मठतामा है उहाँलाई हामीले हाम्रो प्रेसिडेन्टज्यूबाट सम्मान जनायौँ। साथसाथै हामी एक्जिक्युटिभ वर्ग प्रतिनिधि वर्गबाट उहाँलाई धन्यवाद पनि दियौँ र यस्तै प्रकारले भावी रणनीतिहरू पनि हामीले आजको बैठकमा तयार गऱ्यौँ र अबको उपरान्त हामीले कस्तो प्रकारले आफ्नो भ्यालीमा आफ्नो यस पार्टीलाई अघि बढाउनु पर्ने हो त्यसमा छलफल गरेका छौँ है। र अब हाम्रो पार्टी अध्यक्ष श्रीमान मन घिसिङज्यूलाई हात बलियो कसरी बनाउनु पर्ने, दरिलो कसरी गराउनु पर्ने र हाम्रो भ्यालीमा जनशक्ति कसरी बढाउनु पर्ने हो त्यसमा पनि हामीले छलफल गरेका छौँ। र हालैमा भएको चुनावमा एकदमै बहुमतमा विजय प्राप्त भएको बीजेपी सरकार जो चाहिँ अहिले पश्चिम बङ्गालमा पनि डबल इन्जिन हुन पुगेको छ। विगत समयमा हाम्रो गोर्खे सन्तानले कुनै पनि समस्याहरू हल नभएको कारणले बीजेपी सरकारलाई हामीले मद्दत पुर्याएको हो र अब डबल इन्जिन भएको छ त हामी गोर्खे सन्तानले अलिकति उम्मिद राखेका छौँ है। हामीमाथि भएको जुन चाहिँ अन्याय अत्याचारहरू थियो त्यो पनि हटियोस् भनेर है। र हाम्रो जुन चाहिँ मागहरू छ त्यसलाई सरल र सजिलो उपायले पुरा पनि गरिदियोस् है। अनि यसमा यो चुनावमा जति पनि हाम्रो समष्टिबाट मत अधिकारीहरू अघि बढेर मतदान केन्द्रमा पुगेर आफ्नो मत खसालिदिनु भयो, उहाँहरूलाई हामी सम्पूर्ण लेबोङ भ्यालीबाट धन्यवाद पनि टक्राउँदछौँ र आशा राख्दै हाम्रो जो पनि पेन्डिङ मागहरू छ हाम्रो बीजेपी सरकार अनि हाम्रो क्षेत्रीय सरकार मिलेर हामीलाई चाँडै नै न्याय प्रदान गर्छ भनेर।